रहोस्। आज हामी भालुमी साम्पाङ राईहरूको वार्षिक वंश भेला तथा गालीसरा बहन्ती पूजा हामी सरिक छौँ।
नेप्को भ्लग, NEPKO नेप्को भ्लग हेरेर सब्सक्राइब गर्नु होला, लाइक सेयर सबै गर्नु होला हैन।
ब्रिटिस आर्मीमा थियो भन्थ्यो, त्यहाँबाट त अब उहाँहरूसँग सम्पर्क भएन।
त्यहाँदेखि उता अब अगाडि पुर्खा पछ्याउन अलिकति समस्या भयो।
अहिलेसम्म बाँचेको छ र दाजुभाइसँग हाम्रो भेटघाट हुन्छ, आगो आगो के हुन्छ होइन।
हजुर, हाम्रो 54-90 वर्षको कोमा यहाँ हुनुहुन्छ हाम्रो कोपा। कस्तो सोच बनाएर चाहिँ यसरी आफ्नो कल्चरल ड्रेस लगाएर आएको अनि?
यो कहाँबाट यस्तोमा कुना ठाउँमा तपाईँहरू आउनु गएर बहुत हौसला भयो नि।
हजुर हजुर
उहाँहरूलाई मैले भन्नुपर्ने शब्द कुनै मेरो शब्दै छैन भन्नु, एक खालको यति खुसी भइरहेको छु उहाँहरूलाई।
हजुर। र यो साम्पाङ मार्ग यहाँनिर हाम्रो 50-60 घर यहाँ साम्पाङ भालुमी साम्पाङहरू हुनुहुँदो रहेछ।
मध्ये हाम्रो शङ्कर भालुमी साम्पाङ राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
विभिन्न पाछाका हाम्रा आमन्त्रित पाहुनाहरू, मैले एकमुष्ट यहाँलाई सम्बोधन गरेँ।
भालुमी।
एमएस राई भालु साम्पाङ।
यस, कतिमा पढ्छौ?
म कक्षा 4।
कक्षा 4।
हजुर।
अच्छा, अनि साकेला नाच त राम्रो नाच्दो रहेछौ त, कहाँबाट सिक्यौ अनि?
हामी यहीँबाट सिकेको।
अरू ठाउँ पनि नाच्ने गरेको छ यसरी?
हजुर।
कता कता नाच्यौ भन त यतातिर?
हामी
यो आज यो कार्यक्रम भइरहेछ नि भालुमी साम्पाङ राईहरूको, यो किन हुनुपर्छ, यस्तो हुनु जरुरी छ, किन जरुरी छ भन्ने लाग्छ बुन?
यो अब आजको कार्यक्रम चाहिँ एकदमै जरुरी कार्यक्रम हो।
हजुर
हामी हाम्रो भालुमी साम्पाङ चाहिँ धेरै ठाउँमा छरिएर रहेको छौँ। अब हामी धेरै ठाउँ छरिएर रहे पनि हामी एक हौँ भन्ने यो कार्यक्रमले जनाउँछ होइन।
हजुर हजुर
अनि यस कार्यक्रमले चाहिँ हामी कहाँ कहाँका भालुमी साम्पाङहरू छौँ उहाँहरूलाई जोड्ने क्रम पनि जनाउँछ।
हजुर।
दमकदेखि म चाहिँ।
ए दमक रहेको कति नम्बर पर्नुभयो हजुर?
नम्बर त होइन, म चाहिँ राणा साम्पाङ हो फेरि।
ए राणा साम्पाङ हजुर।
हजुर।
ए यतातिर नै हो, भालुमी साम्पाङ नै हो नि। ए वंश पिँढी कति हो थाहा छ? र आगामी मेरो अन्य भिडियोहरू हेर्नको लागि मेरो आयु अनलाइन युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशाको साथ। दर्शकवृन्द, हामी भालुमी साम्पाङ वंशहरूको 2081 सालको गालीसरा बहन्ती तथा वंश भेला कार्यक्रम यो वर्ष फिक्कलमा रहेको छ र फिक्कलमा जानको लागि दमकबाटै गाडी आउँदैछ। हामी यहाँ सीतापुरी कमल गाउँपालिका निवासीहरू चाहिँ हामी यतिखेर सीतापुरी चोकमा आएर यहाँ गाडी पर्खिँदै बसिरहेका छौँ। अब हामी यहाँबाट गाडीमा जानेछौँ। यो हाम्रो एउटा गाडी।
जग्गा कि तपाईँहरूको यहाँ जानु होइन, हो चाहिँ खोलेर चढ्नुपर्छ, त्यो खोलिँदैन कोपा, यो खोल्नै पर्छ।
कोपा नमस्कार। हाम्रो दमकबाट यो सानो गाडी कोपाहरू आइसक्नुभयो। अब अर्को गाडी पनि आउँदैछ, ठुलो गाडी, र त्यसमा हामी चाहिँ जानेछौँ। हाम्रो कोपा दागाउँले भनेर चिनिने हाम्रो प्रख्यात हाम्रो गुरु कोपा पनि यो सानो गाडीमा जानुहुनेछ र हामी अर्को गाडीमा जानेछौँ। हाम्रो 29औं वंश भेलाको लागि सम्पूर्ण तयारी फिक्कलमा भइसकेको छ भने हामी चाहिँ अब यहाँबाट सीतापुरीबाट अब उता प्रस्थान गर्ने क्रममा छौँ। धरानबाट गाडी आउँदैछ र दमकबाट पनि गाडी अरू अन्य गाडीहरू आउँदैछ। सम्पूर्ण वंश दाजुभाइहरू, हामी अहिले तिलाम जोर कलश कटेर निकै माथि पुगिसकेका छौँ। हाम्रो अरू अन्य टिमहरू चाहिँ पछाडि नै आउनुहुँदैछ बसहरू। म चाहिँ यहाँ हाम्रो धरानबाट आउनुभएको काकाहरूसँग जाँदैछु।
अब अझै पनि हामीलाई लगभग एक घन्टा त लाग्छ होला नि काका अझै हामीलाई पुग्न।
धुलै धुलो त छैन लुगातिर अम्लिसोको पात।
त्यस्तो भएछ। हस् त साथीहरू, अब दर्शक अहिले हामी यतिखेर कन्याम आइपुग्यौँ, तर कन्यामको चाहिँ यो तल कुटी डाँडादेखि यहाँ कन्यामसम्म नै निकै बाक्लो कुहिरो लागिरहेको छ। यहाँदेखि त्यहाँसम्म पनि देख्न सकिएको छैन, जुन तपाईँहरूलाई देखाइरहेको छु। दर्शक यतिखेर हामी फिक्कलमा आइसक्यौँ। अब यो फिक्कल चोकदेखि हामी युटर्न लिएर चाहिँ पशुपति नगरतर्फको बाटो लाग्दैछौँ। यहाँदेखि 1.5-2 किलोमिटरमा चाहिँ हाम्रो कार्यक्रम स्थल रहेको छ। साथीहरू, हामी यो फिक्कलको ढोडे भन्ने ठाउँमा आइपुग्यौँ। म चाहिँ यहाँ धरानबाट आउनुभएको हाम्रो काका कोपाहरूको गाडीमा आएँ। अनि हाम्रो दमक र सीतापुरीको टिम गाडीहरू चाहिँ अझै आउनु बाँकी नै छ, पछाडि नै हुनुहुन्छ भन्ने कति काकाहरू आइसक्नु भएको छ। र अब हाम्रो पूजा स्थल चाहिँ लगभग यता माथि जस्तो छ, यहाँ पर हाम्रो पूजा स्थल दाजुहरू पर पूजा गरिराख्नु भएको छ, पक्कै पनि त्यही नै हो, हामी त्यहाँ जानेछौँ। साथीहरू, हामी हाम्रो भालुमी साम्पाङ राईहरूको वार्षिक वंश भेला तथा गालीसरा बहन्ती पूजाको निमित्त यो ढोडेमा रहेको यो खोलामा हामी आइसकेका छौँ भने दमकको टिमहरू, बिर्तामोडतिरको टिमहरू अझै आउन बाँकी नै छ। यहाँ पूजाको निमित्त तयारीहरू भएर यहाँका स्थानीय दाजुभाइहरू अहिले भेला भइसक्नु भएको छ र अझै अन्य दाजुभाइहरू आउने क्रम जारी नै छ।
होइन, एमएसलाई के हो, काका भन्नुहुन्छ?
प्रेम
हामी दाजुहरू प्रेमहरू चाहिँ सौरी मुख,
प्रेम।
ए के
ए
हामी दाजुभाइ हौँ।
दाजुभाइ भन्नुहुन्छ?
दाजुभाइ भनेपछि काका भन्नुहुन्छ।
ए ल काकाहरू नमस्कार है।
ल, हाम्रो काका भन्नु। तपाईँहरूको पनि दाजुभाइ नै हो होइन?
हजुर
दाजु भन्नुहुन्छ एमएसलाई?
हजुर बुबु।
ए बुबु भन्नुहुन्छ। ल, हाम्रो काका भन्नुहुनेछ है।
ए भनेपछि काका नै पर्नुभयो। हस् हस्। टिम र सिरुपर कोपाहरू र गुरुहरू चढ्नुभएको गाडी चाहिँ आइपुग्यो। अब अझै हाम्रो बस आउनु बाँकी नै छ। बन्ती यता कार्यक्रम चाहिँ कता अलिक माथि भन्नुभयो जस्तो लाग्छ, खोइ कसरी मिलाउनु भएको छ हौ?
होइन, त्यो माथिको त्यो पहिरोबाट कटाएर चाहिँ ल्याइसक्यो। हजुर, माथि एउटा पहिरो गएर बाटो अलिक सानो भएको
ए हाम्रो दमकबाट आउनुभएको कोपा मनोज भालुमी साम्पाङ राई हुनुहुन्छ यहाँ। हाम्रो यस ठाउँका स्थानीय युवा दाजुभाइहरू पूजाको तयारीको निमित्त यहाँ ठाउँ बनाउने कामहरू गरिराख्नु भएको छ यतिखेर। र धेरै टाढा टाढाबाट भोजपुर, धरान र इन्डिया लगायतका दाजुभाइहरू भेला भइसक्नु भएको छ भने अझै पनि आउने क्रमहरू जारी नै छ। दमकको टिमहरू अझै आइपुग्न बाँकी नै छ। हाम्रो आजको यो गालीसरा बहन्तीको पूजा। अब हाम्रो पूजा सुरु हुन लागेको छ भने यहाँ अब दुईटै बाटोतर्फबाट विधिबाट चाहिँ यहाँ पूजा गर्ने कार्यक्रम रहेको छ। र यहाँ हाम्रो दुई विधि अनुसार यहाँ एउटा विधि यहाँ रहेको छ भने यहाँ तल अर्को विधिबाट यहाँ पूजा गर्न अब तयारी भइरहेको अवस्था हो। स्मरण रहोस्, आज हामी भालुमी साम्पाङ राईहरूको वार्षिक वंश भेला तथा गालीसरा बहन्ती पूजा हामी सरिक छौँ। हामी सम्पूर्ण नेपाल भारतदेखिका भालुमी साम्पाङ राईहरू यहाँ भेला भएर आज यो सूर्योदय नगरपालिका को यस खोलामा गालीसरा बहन्तीको पूजा गरिरहेको छौँ। यतिखेर हाम्रो साधु लामको गुरुले चाहिँ यतिखेर
ल यतातिर हाई भन न, मेरो भ्लगलाई हाई भन, नेप्को भ्लगलाई
गाली सराप हो। ओहो, के छ ब्रदर, विशाल ब्रदर, के अनि ब्लग बन्दैछ?
हाई। एकदम ठिक छ, भ्लग बन्दैछ नि।
यस हाम्रो सम्पूर्ण भालुमी साम्पाङ वंश दाजुभाइहरू, हाम्रो यता भालुमी साम्पाङ भाइ नै हो मेरो भाइ, हाम्रो विशाल ब्रदरको च्यानल, उहाँको भिडियो पनि हेरिदिनु होला। भाइको अब के अरे च्यानलको नाम पनि भन्दिनँ नि हाम्रो दाजुभाइहरूलाई।
नेप्को भ्लग, NEPKO Nepko vlog हेरेर सब्सक्राइब गर्नु होला, लाइक सेयर सबै गर्नु होला होइन।
यस अफकोर्स,
धेरैभन्दा धेरै मान्छेले सब्सक्राइब गर्नु होला होइन। ल thank you.
हाम्रो दाजुभाइहरूले गर्नुहुनेछ। हाम्रो दमकबाट आएको बस पनि अब आइपुगेको छ, तर पूजा चाहिँ अब अन्तिम चरणमा पुग्यो, तर पनि भर्खर मात्रै बस आइपुग्यो, ठिकै छ। अब अन्तमा पूजामा सामेल हुनुहुनेछ। नमस्कार यहाँहरू, निनी छुनाहरू नै पर्नुहुन्छ होला सबैजना।
हाम्रो यता चाहिँ मयु खोला भन्छ है बुबु, मयु खोला।
मयु खोला यो? ए त्यो त अघि
यो सूर्योदय नगरपालिका 9 यता, यो पारि चाहिँ सूर्योदय नगरपालिका 1 पऱ्यो।
अलिकति ठाउँ चाहिँ अलिक भिरालो रहेछ नि यहाँनिर।
होइन, मयु खोला, मयु खोला।
मयु खोला। हाम्रो भालुमी साम्पाङ वंश उत्थान समितिका यस इलाम क्षेत्रका उपाध्यक्ष भाइ हुनुहुन्थ्यो, उहाँले यहाँ। काका नमस्कार, अहिले आइपुग्नु भयो? ए हुन्छ काका, अब पूजा लगभग अन्तिम अन्तिम चरणमा सक्न पनि लाग्यो, जानुहोस् न। त्यहाँ चढा, यो चढाएको हो, त्यहाँ जानु नि हेर्नु यताउति। नमस्कार। यहाँ
यो कुन नदी हो?
खोइ के नदी पो भन्नुभयो अघि यहाँ भाइले, म पनि ढोडे भन्ने ठाउँ चाहिँ रहेछ यो।
ढोडे भन्ने यही हो नदीको ठाउँको नाम चाहिँ।
हजुर, अहिलेसम्म थाहा भएअनुसार अब 22 नम्बर भनेपछि कोपा नै पर्नुभयो तपाईँ, म 24 नम्बर परेँ।
हजुर हजुर।
अनि यहाँको शुभ नाम पनि बताइदिनुहोस् न तपाईँले।
मेरो नाम चाहिँ वीरबहादुर राई हो।
हजुर
मेरो पिताजीको नाम चाहिँ स्वर्गीय जयबहादुर राई हो।
हजुर
मेरो बाजेको नाम चाहिँ अलिकति उयो अब बाबाको उयसको नाम के अरे आर्मीको पल्टनको नाम उयसमा चाहिँ रेकर्डमा चाहिँ जिन्द्रमान राई, जिन्द्रमान राई भनेर चाहिँ अब हाम्रो खासमा चाहिँ अब बाजेहरू चाहिँ उता खार्ताम छ, यो छिप्रुङ गाउँ भन्थ्यो, छिप्रुङ गाउँ।
हजुर, जिन्दामान राई। ए यता नेपालपट्टिको।
हजुर हजुर, छिप्रुङ गाउँ भन्थ्यो।
हजुर,
अन्त बाबाले भन्दा चाहिँ जेठा बडा चाहिँ ब्रिटिस आर्मीमा थियो भन्थ्यो। त्यहाँबाट चाहिँ अब उहाँहरूसँग सम्पर्क भएन।
त्यहाँदेखि उता अब अगाडि पुर्खा पछ्याउन अलिकति समस्या भयो।
समस्या।
हजुर हजुर। अब इन्डियाबाट नेपालमा यो हाम्रो भालुमी साम्पाङहरूको गालीसरा बन्तीको लागि आउनु भएको छ, यो कार्यक्रमहरूलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर। यो त अब यो एउटा सराहनीय काम हो। यो त अब हामीले अहिलेसम्म नदेखेको काम, अहिलेसम्म नबुझेको नदेखेको र अब यस्तो कार्यक्रम त गर्नुपर्ने छ, आफ्नो संस्कार संस्कृति त गर्नुपर्ने छ।
हजुर हजुर हजुर
पुर्खाहरूलाई सम्झिने एउटा हाम्रो दायित्व पनि बन्दछ।
हजुर
पुर्खाहरूलाई सम्झिनु नै अब हाम्रो उन्नति हुनु हो।
हजुर
पुर्खाहरूलाई बिर्सनु नै हामी आफै नाश भएर जानु हो नि त।
हजुर हजुर।
अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि अब नेपालको ठाउँहरूबाट यसरी दाजुभाइ खोजी गर्दै जाँदा भेटघाट हुँदाखेरि कस्तो अनुभव गर्नुभयो तपाईँहरूले नि?
एकदम म त खुसी लाग्यो नि। अब यहाँ सबै यहाँ भेला भएको आज जुन चाहिँ भवन्तीका मेरै सन्तान हो जस्तो लाग्यो।
हजुर
मेरै आफ्नै सन्तानहरू यस्तो कहाँ कहाँ गुना काप्चा है डाँडा खोलातिर बसेको छ, त्यसले गर्दा मेरो आफ्नै सन्तानहरू जस्तो लाग्यो।
हजुर। अगाडिको कार्यक्रम दमकको कार्यक्रमतिर पनि आउनु भएको थियो?
हजुर, दमकको हामी परालको साल चाहिँ हामी पुगेका थियौँ।
ए हजुर।
हामीलाई चाहिँ पुऱ्याउने चाहिँ हाम्रो ऊ मिरिक सौरेनी प्रेम
प्रेम काका। हजुर
बुबुले चाहिँ, प्रेम सामाङज्यूले चाहिँ हामीलाई त्यसरी जुराउनु भएको हो।
हजुर। अलिकति उहाँले नै प्रतिनिधित्व गरेर अगाडि ल्याउनु हुँदैछ।
हजुर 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 हजुर
हवस् कोपा, तपाईँको विचार हवस्।
हजुर, हवस्, धन्यवाद।
यता आउनुहुन्छ हाम्रो भालुमी साम्पाङ वंश उत्थान समितिका उपाध्यक्ष भाइको
नानी छोरी।
बुवा।
काका नमस्कार, चिया पिउनु हुँदैछ? अब तपाईँहरूको गाउँठाउँमा
यस्तै छ है दुःखको ठाउँमा त दुःख दियो हामीले होइन।
धेरै टाढा टाढाबाट दमक, भोजपुर होइन, इन्डियातिरबाट पनि भेला भएका छन् दाजुभाइ। यहाँ कार्यक्रम भयो, कस्तो अनुभव गरिराख्नु भएको छ काका?
अब मैले चाहिँ के सोचेको छु भन्दाखेरि अहिलेसम्म बाँचेको छ र दाजुभाइसँग हाम्रो भेटघाट हुन्छ, आगो आगो के हुन्छ होइन, भइसक्छ भविष्यमा पनि फेरि आगोको कार्यक्रममा पनि भेटौँ बाटौँ, सबै दाजुभाइसँग भेटेर एउटा रमाइलो खुसियाली साटासाट गरौँ।
हजुर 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 हजुर।
मेरो चाहिँ त्यही छ।
यो तपाईँहरूको ठाउँमा यस्तो कार्यक्रम गरेर सबै दाजुभाइ भेला हुँदाखेरि धेरै खुसी हुनुहुन्छ काका?
होइन, खुसी छौँ किन भन्दाखेरि
हजुर।
यहाँ मेरो नातिनी, यो नाति यो नातिनी
ल, ए नातिनी, ल, ए ल हुन्छ।
सधैँ आउने साथीहरू अब यो सिक्किममा पनि देखेको छु।
आउनुहुन्छ होला।
ल आउनुहुन्छ माथि चाहिँ आउनुहुन्छ नि, ठिकै छ आउनुभयो।
के गर्नु? हजुर,
सुभाष ए हुन्छ, यसमा एक दुई शब्द त्यहाँ हालौँ न।
सरी। ए हजुर, यहाँ कहाँबाट आउनुभयो हजुर?
मेरो ऊ फिक्कल इलाम फिक्कल पान्दम।
हजुर, भनेपछि यो
अब पिँढी परियो छ त्यो 23मा है।
ए यो वरिपरि नै पर्नुभयो।
हजुर, अलि माथि पर्छ।
ए 23 भनेपछि काका पर्नुभयो।
हजुर
नमस्कार हजुर।
23 नम्बर।
हजुर
नमस्ते काका।
जे भए पनि तपाईँहरूको एरियामा हामी आज आइपुग्यौँ, यो कार्यक्रम तपाईँहरूले गर्नुभयो।
हजुर हजुर। होइन, मेरो पनि अलिकति माथि भाइकोमा अलिकति कार्यक्रम भएको कारणले गर्दा म अलिकति ढिलो भएँ, नत्र त हामी यहाँ 6 बजी भेला हुने कुरो चाहिँ थियो हाम्रो।
दमकको तुलनामा त तपाईँहरूलाई यहाँ नजिक।
ए हजुर, ए त्यसो त दमक तेह्रभन्दा त धेरै नजिक हो नि।
दमक पनि जान्नु भएको छ काका?
ए अँ, 3-4 पटक पुग्यौँ।
ए यसरी
पोहोरको साल यो कुरो राखेर चाहिँ नि यता गराएको भनौँ न।
हजुर। अब यो साल यहाँ तपाईँहरूको नजिक हुँदाखेरि चाहिँ कस्तो खालको अनुभव गरिराख्नु भएको छ काका?
ए त्यो त धेरै अब तपाईँहरू आउँदाखेरि यहाँ नौलो मान्छेहरू आगन्तुक हुँदाखेरि चिना परिचयको कार्यक्रम पनि भयो होइन।
हजुर हजुर
यो कहाँबाट यस्तोमा कुना ठाउँमा तपाईँहरू आउनु गएर बहुत हौसला भयो नि त यहाँ।
हजुर हजुर। दाजुभाइ सबै देखा, हामी टाढोकोले पनि यो तपाईँहरूको ठाउँ देख्यौँ।
हजुर हजुर।
हजुर, हवस् काका, नमस्कार। हवस्। त्यता हाम्रो धेरै वृद्ध आमा हुनुहुन्छ, साइनो के पर्छ, म उहाँसँग अलिकति बोल्छु। यता हाम्रो आमासँग अलिकति बोल्नु पर्यो, कोमा ममासँग कान सुन्नुहुन्छ?
अलि सुन्नुहुन्छ?
ए उमा नमस्कार,
नमस्कार।
तपाईँको नाम पनि के हो?
मेरो नारायण छोरी,
हजुर। ए
अलिकति चर्को बोल्नुहोस् न।
ओ
नारायण छोरी नै
ए यहाँ, ए यतातिर नै घर तपाईँको?
रुङमाङमा
हजुर,
घर यतैतिर तपाईँको?
मेरो त ऊ रविदेखि पनि पारी।
होइन, इलाम चमाइता, इलाम चमाइता हो।
ए इलाम समेत
चमैता।
माइती घरको आमा त भन्नुहुँदैछ।
ए यहाँ त भालु साम्पाङ नै हुनुहुन्छ होला नि।
मेरो घर रक्से चित्रे।
आमा रुङमाङमा भालु साङपाङ हामी।
ए हजुर। ए कति नम्बर हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ 23 नम्बर हो म।
23 नम्बर भनेपछि छुना पर्नुभयो।
हजुर हजुर, मेरो घर दमक हो।
नमस्कार। उहाँ ए दमक। हजुर
अनि मेरो माइती घर चाहिँ पहिला चमैता गाविस,
हजुर। ए
पहिला 8 नम्बर थियो, अहिले चाहिँ देउमाई नगरपालिका 2 छ।
उहाँ चाहिँ तपाईँको?
मेरो आमा अनि यहाँ मेरो भाइ,
ए भनेपछि हजुर
मैले देख्छ है भँदै मैले झन्डै देखेँ।
यो मेरो
हजुर।
भदैनी बुहारी
कति वर्ष पुग्नुभयो उहाँ आमा चाहिँ?
94 वर्ष पुग्नुभयो।
94 वर्ष। हाम्रो 94 वर्षको कोमा यहाँ आउनुहुन्छ। अलि यता आऊ त, तिम्रो भिडियो गर्न मन पर्यो मलाई, पुरा ड्रेसमा सजेर आएछौ। नाम के हो तिम्रो भन त?
हजुर, मेरो सुशान्त राई।
साम्पाङ राई।
हजुर, सुशान्त।
अन्त अनि साम्पाङ आम होइन?
हजुर, साम्पाङ राई।
कति नम्बर हो आफ्नो पिँढी नम्बर थाहा छ?
25 भन्नुहुँदै 25 कि कति।
25। बुबाको नाम के हो?
निर्मल कवीरमान दाईको नातिनी।
ए अनि पुरा सजिएर आएछौ, किन यस्तो?
हजुर।
कस्तो सोच बनाएर चाहिँ यसरी आफ्नो कल्चरल ड्रेस लगाएर आएको अनि?
म साकेला नाच्नु भनेर आएको थिएँ, अनि साथीहरू पनि अहिले आउँछ।
ए मनपर्छ आफ्नो यो कल्चरल ड्रेस होइन?
हजुर, मनपर्छ।
लगाउनु पर्छ। ल धन्यवाद।
हुन्छ।
दर्शकबिन, अब हाम्रो आजको यो गालीसरा बहन्ती खोलाको पूजा कार्यक्रम सकिसकेको छ। अब हामी यहाँभन्दा माथि केही माथि गएर हाम्रो त्यहाँ चरु होमादीहरू हुन्छ र त्यहाँ हाम्रो विशेष कार्यक्रमहरू पनि त्यहीँ माथि नै हुनेछ।
अब हाम्रो धेरै दाजुभाइहरू अगाडि गइसक्नु भएको छ। अब म पनि माथि जानेछु र त्यहाँको दृश्यहरू यहाँहरू सामु राख्नेछु। काका, आज हामी धेरै टाढा आएका छौँ इलामको ठाउँमा।
टाढा भनौँ अलिकति सदाभन्दा टाढा,
यो इलामको हाम्रो दाजुभाइहरूले यसरी हाम्रो यसपालिको वंशभेला यहाँ आयोजना गर्नुभयो र यहाँसम्म हामी आयौँ। कस्तो खालको अनुभव गरिराख्नु भएको छ काका?
एक खालको मन खुसी उमङ्ग हल्का भइरहेछ।
हजुर हजुर
म त 2:15 उठेर नुहाइधुवाइ गरेर 4 बजी हिँडेको मान्छे है, यही कार्यक्रमको सफल पार्नको लागि।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदम खुसी छु। यसै गरी सबै ठाउँको दाजुभाइहरूले जहाँ जहाँ हामी अलिकति बाहुल्यता छौँ अथवा मेजोरिटी पुग्छ, अलिकति कार्यक्रम सफल पार्नलाई उहाँहरू अगाडि सर्नुहुन्छ, उहाँहरूको लागि हामी एकदम तयार छौँ।
हजुर
उहाँहरूले पनि गर्नुहोस्। अब आउने अब आजको कार्यक्रममा हामी तयार गर्छौँ अर्को पालि कहाँ गर्ने भनेर।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ गर्नुभएको छ, खुसी लागेको छ। यहाँ धेरै पनि छैन हाम्रो दाजुभाइ, 60 घर मात्रै छ हो।
हजुर, धेरै छैन।
त्यसले गर्दा एकदम
अनि काका, अब यो आजको यो कार्यक्रम गर्ने यहाँको स्थानीय आयोजक दाजुभाइहरूलाई तपाईँले भन्नुपर्ने केही कुरा राखिदिनुहोस् न।
उहाँहरूलाई मैले भन्नुपर्ने शब्द कुनै मेरो शब्दै छैन भनौँ, एक खालको यति खुसी भइरहेको छु।
हजुर
उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद छ, किनभने माङले आशीर्वाद दियोस् उहाँहरूलाई, रहेको उब्रेको केही अपुरो छ भने पुरा गरिदियोस्, माङको आशीर्वाद पुगोस्।
हजुर
यसै गरी सधैँभरि हाम्रो वंशको निम्ति चाहिँ उहाँहरू अग्रसर सरिरहोस्, हाम्रो वंश दाजुभाइ कुनै दाहिने बायाँ नहोस्, दाहिने बायाँ नजाओस्, कुनै मनमुटाव नहोस्। हामी विभिन्न आस्थामा रहे तापनि हामी वंश वंश हो, एक भएर बस्नुपर्छ। एक अर्कालाई हेला होचो नगरौँ है, एकअर्कालाई घोचाघोच नगरौँ, त्यो मेरो अनुरोध है मेरो, किनभने हामी वंश वंश हो है।
हजुर हजुर, हवस् काका, धन्यवाद।
ल
सुभाष सर लाग्नुहोस् अन्त।
यहाँ हुनुहुन्थ्यो हाम्रो किराँत भालुमी साम्पाङ वंश उत्थान समितिका कोषाध्यक्ष काका एमएस भालुमी साम्पाङ राई। यतिखेर म यो सूर्योदय नगरपालिका वडा नम्बर 9 मा छु र यो साम्पाङ मार्ग यहाँनिर हाम्रो 50-60 घर यहाँ साम्पाङ भालुमी साम्पाङहरू हुनुहुँदो रहेछ। आज हाम्रो भालुमी साम्पाङ वंशको गालीसराप बहन्ती तथा वार्षिक भेला। यतिखेर खोलाको गालीसराप बहन्ती पूजा सकेर हामी यो एउटा क्लबको भवनमा आएका छौँ र यहाँनिर अब हाम्रो चरु होमादि साथै वार्षिक भेला कार्यक्रम हुनेछ र यहाँबाट यता अझै हाम्रो वंश दाजुभाइहरू आउने क्रम जारी नै छ। यहाँ ठुलो गाडी आउन सकेन र ठुलो गाडीको दाजुभाइहरू चाहिँ हिँड्दै आउने क्रम अझै नै जारी नै छ र अब यहाँ हाम्रो यहाँको कार्यक्रम सुरु हुन लागेको छ भन्ने यहाँ जानकारी भइसकेको छ। सम्पूर्ण हाम्रो भालुमी साम्पाङ वंश दाजुभाइ तथा चेलीबेटीहरू यतिखेर यो हाम्रो कार्यक्रम स्थल बाहिरपट्टि कार्यक्रम स्थलको प्राङ्गणमा यतिखेर चिया खाजा नास्ता ग्रहण गरिरहनु भएको छ। दाजु म अलिकति यता गएँ ल। ए यता यतिखेर सम्पूर्ण चिया खाजा नास्ता ग्रहण गरिरहनु भएको छ।
त्यो पहिलेको त्यो त्यहाँ बिहे गरेको छैन। के भन्छ चामलिङमापट्टिको, त्यो चामलिङमापट्टिको छ नि, त्यहाँनिर बिहे गरेको छैन त्यसले। अनि होइन अस्ति हामी।
आदरणीय वीरेन्द्र साम्पाङ राईज्यूलाई
हाम्रो सुभाष साम्पाङज्यूलाई आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। सुभाष साम्पाङज्यू आसन ग्रहण गर्नु भित्र जानु होला, उहाँ चाहिँ पत्याउनु हुने छैन हो, अनि आफ्नो भिडियोमा व्यस्त मस्त हुनुहुन्छ।
आएका सम्पूर्ण हाम्रा उपस्थित अतिथिज्यूहरूलाई हलभित्रै रहेर तपाईँहरूले पनि कार्यक्रममा सरिक भइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आज हामीले यस बाहिर पूजा पनि भइरहेको छ। कार्यक्रमलाई चाहिँ यो हतारोको रूपमा चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि मैले मेरो आफ्नै परिचय पनि कार्यक्रमको सुरुवातमा दिनुपर्ने दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। म मनबहादुर राई, भालुमी साम्पाङ राई। हजुर।
मध्ये हाम्रो शङ्कर भालुमी साम्पाङ राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ अघि उहाँ छुट्नु भएको छ।
हामीले आमन्त्रण गरेका विभिन्न पाछाका हाम्रा आमन्त्रित पाहुनाहरू, मैले एकमुष्ट यहाँलाई सम्बोधन गरेँ र यस स्थानका लगायत दमक क्षेत्रका विभिन्न पाछीय अध्यक्ष महोदयहरू, यहाँलाई यसरी लामो समय यात्रा गराएर यो फिक्कलको ढोडेमा यहाँहरूलाई ल्याएर यो कार्यक्रममा दुःख दिन हामीले जुन एउटा कष्ट उठायौँ, यहाँहरूले यो जुन धृष्टता देखाउनु भयो त्यसको निम्ति पनि म यहाँहरूलाई आभार प्रकट गर्दै हृदयदेखि हाम्रो वंशजको यो वार्षिक भेलामा यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र हामीलाई यस ठाउँमा ल्याउने, यस ठाउँमा उभ्याउने पुर्खाहरूलाई स्मरण गर्न चाहन्छु। हाम्रा पुर्खाहरू पश्चिमबाट पूर्वतिर सायद मलाई लाग्छ विशेष गरिकन रोजगारीको खोजीमा पूर्वतिर लाग्दा, विशेष गरिकन हाम्रो वंशावलीको खोजी अनुसार भोजपुरदेखि अहिलेसम्म हामीले खोजी गर्दा सिक्किमसम्म फैलिएर बसेका छौँ। अहिले त हामी अन्तर्राष्ट्रिय नै भएका छौँ। हाम्रो वंशहरू अमेरिकामा पुगेका छन्, हाम्रो वंशहरू युकेमा छन्, हाम्रो वंशहरू विश्वको कुना कुनामा पुगेका छन् र अहिले हाम्रो फैलावट विश्वव्यापी हुन पुगेको छ। तर यही वंशहरूलाई वार्षिक रूपमा हाम्रा पुर्खाहरूलाई स्मरण गराउनुको निम्ति, पुर्खाहरूको स्मरणकै लागि र नयाँ हाम्रो वंश उत्थान र कल्याणको निम्ति केही गरौँ, केही गरौँ र सबैलाई एकजुट हुने आह्वान गरौँ, प्रेरित गरौँ र सबै सक्रिय रूपले लागौँ भन्ने उद्देश्यले हामी एउटै वंशको हाम्रो मूल हामीलाई लाग्छ हामी भालुवाङका सन्तानहरू। अहिले हाम्रो वंशाले भनेको कुरा मैले भनिरहेको छु, मैले भनेको कुरा होइन। भालुवाङका सन्तानहरू जसका छोरा सोनाकण्ठ, सोनाकण्ठको दुई भाइ छोराहरू होक्नावा र बोक्नावाका सन्तानहरू हामी यहाँ एकत्रित भएका छौँ र हामी यसरी फैलिएका छौँ कि खुसी लाग्यो यो नयाँ ठाउँमा, यो नयाँ भूगोलमा हाम्रा वंशज दाजुभाइहरूले जुन एउटा साहस, आँट, सहयोग देखाउनु भयो यो केन्द्रीय भेला, वार्षिक भेला सम्पन्न गराउनुको निम्ति र यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो केन्द्रीय समितिको तर्फबाट मुरी मुरी आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूले यस ठाउँमा हामीलाई एउटा नयाँ अनुभव बटुल्ने, यहाँहरूसँग भलाकुसारी गर्ने, यहाँहरूसँग चिनापर्ची गर्ने, यहाँहरूको ठाउँमा र यहाँहरूको भूगोलमा हाम्रो पनि पाइला टेक्ने एउटा अवसर दिनुभयो। यसको निम्ति पुनः फेरि एकपटक यहाँलाई आभार प्रकट गर्दै उपस्थित सबै महानुभावहरू, हामीले आमन्त्रित गरेका प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथि पनि सबैलाई हार्दिक स्वागत गर्दै म समयलाई ख्याल गर्दै आफ्नो भनाइलाई छोट्याउँदै म यहाँसँग बिदा लिन चाहन्छु। धन्यवाद।
सबैजनालाई सेवा नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म काजल भालुमी सम्पन्न राईको नमस्कार सेवा गर्दै आजको कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु। हामीले यहाँ बाहिर प्रस्तुत गरिरहेको सिमी चाहिँ
अझ नजिक आऊ बाबु, यता यता यता। तिम्रो नाम के हो भन त?
मेरो नाम एमएस हो।
हौ के चाहिँ?
हजुर,
एमएस के थरी?
एमएस राई।
भालुमी साम्पाङ राई।
हजुर, भालु साम्पाङ।
हौ त्यसो भन्नु, एमएस भालुमी।
एमएस राई भालु साम्पाङ।
यस, कतिमा पढ्छौ?
म कक्षा 4।
कक्षा 4।
हजुर,
अच्छा, अनि साकेला नाच त राम्रो नाच्दो रहेछौ त,
त्यस्तै हो।
कसरी सिक्यौ भन त?
त्यो चाहिँ फर्स्ट टाइममा हामीले चाहिँ कि सिकाउनु भएको थियो।
ए यहाँ ऊ नाच हुन्छ अरू बेला पनि?
हजुर, अरू बेला हुन्छ, तर म आइन र अहिले सिकेको नि।
ए
अघि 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 अघि
योभन्दा अरू बेला पनि कतै नाचेको थियौ?
अरू बेला नाचेको थियो उता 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 पूजामा, उता मन्दिरमा।
ए यो के भइरहेको छ आज यहाँनिर थाहा छ?
साम्पाङहरूको यो के पो कार्यक्रम जस्तै।
कार्यक्रम, वंशौली कार्यक्रम होइन?
हजुर हजुर,
कस्तो लाग्यो त यो कार्यक्रम तिमीलाई?
मलाई त राम्रै लाग्यो।
हो, यस्तो यो यसो कार्यक्रम हुनुपर्छ त साम्पाङहरूको?
हुनुपर्छ।
किन हुनुपर्छ?
के भन्नु म,
टाढो टाढोदेखिको सम्पूर्ण हाम्रो दाजुभाइ साम्पाङहरू चिनजान गर्नु पाइन्छ, भेट्नु पाइन्छ, हौ त्यसो भन्नुपर्छ है अबदेखि।
हुन्छ।
ल thank you. तिमीलाई केही भन्नु छ तिम्रो फ्रेन्डहरूलाई, तिम्रो साम्पाङ सम्पूर्ण दाजुभाइहरूलाई, काका बडाउ केही भन्नु छ?
म नमस्ते,
यस,
यति नै भनौँ ल।
ल धन्यवाद है त।
हुन्छ।
तिम्रो नाम के हो भन त?
मेरो नाम साइरा राई हो।
सैया के थरी राई?
राई।
कुन राई?
म नेवाहाङ।
नेवाहाङ राई। अनि यो साकेला नाच त राम्रो नाच्दो रहेछौ त, कहाँबाट सिक्यौ अनि?
हामी यहीँबाट सिकेको।
अरू ठाउँ पनि नाच्ने गरेको छ यसरी?
हजुर,
कता कता नाच्यौ भन त यतातिर?
हामी उयो माथि पान्दममा नाच्यौँ, माथिल्लो पान्दममा, अनि यही नाचेको त्यति।
अनि यसरी यो गाउँतिर सिकाउने पनि गर्नुहुन्छ?
हजुर
यो साकेला नाच सिकाउने पनि गर्नुहुन्छ अरूले?
हजुर
ए कहिले कहिले त्यो साकेला आएको बेला हो?
हजुर।
अच्छा, कतिमा पढ्छौ तिमी?
म 4मा।
ए 4मा। यहाँनिर यत्रो मान्छेहरू भेला भइरहेछ, के भएको यो नानी, थाहा छ तिमीलाई? थाहा छैन? ल हुन्छ, धन्यवाद। ल
सेवा गरेँ। म चाहिँ काजल भालुमी साम्पाङ राई। म चाहिँ हाम्रो भालुमी साम्पाङको 25औं पुस्तामा पढ्छु। म चाहिँ अहिले चाहिँ कक्षा 12मा अध्ययन गर्दैछु। अनि आज चाहिँ हाम्रो यहाँ किराँत भालुमी साम्पाङको उत्थान तथा समाज कल्याण समाज उयोको कार्यक्रम हुँदैछ। अनि हामीले चाहिँ आज यहाँ हाम्रो विभिन्न ठाउँबाट चाहिँ हाम्रो भालुमी साम्पाङका पुस्ताहरू आउनुभएको छ, हाम्रो वंशजहरू आउनुभएको छ होइन।
हजुर
अनि हाम्रो परिचय पनि हल्का हुँदैछ भन्नुपर्छ।
हुँदैछ।
अनि अहिले भर्खर हामीले नाचेको सिली चाहिँ चासुम सिली थियो, जहाँ चाहिँ हामीले अन्नको हरेक प्रक्रिया हुन्छ नि, अब अन्न रोप्दाको सम्पूर्ण प्रक्रिया देखाएका छौँ। अनि यसमा चाहिँ हाम्रो धेरै गल्तीहरू पनि छ होइन। अब तपाईँहरू हामीभन्दा अग्ला पुस्ताहरूलाई चाहिँ धेरै थाहा हुन्छ, तर हामीलाई चाहिँ अब अलिक नआए पनि हामीले देखाउने कोसिस गरेको छौँ।
हजुर
अनि यो नृत्य चाहिँ मैले नै सिकाएको भन्नुपर्छ।
कोसिस गरिरहेको छ। ए भनेपछि यो के अरे साकेला नृत्यको टिचिङ पनि गर्छौ?
हजुर, अनि हामीले चाहिँ धेरैवटा होइन, दुई तिनवटा हामीले सिली चाहिँ सिकेको छौँ। भुटैया सिली, चासुम सिली र हामीले माछामा सिली चाहिँ हल्का अध्ययन गरेर सिकेको छौँ। अनि
यो आज ए भन्नु नि, ए यो आज यो कार्यक्रम भइरहेछ नि भालुमी साम्पाङ राईहरूको, यो किन हुनुपर्छ, यस्तो हुनु जरुरी छ, किन जरुरी छ भन्ने लाग्छ बुझ्नु तिमीलाई?
हजुर सोध्नुहोस् न। अनि यो अब आजको कार्यक्रम चाहिँ एकदमै जरुरी कार्यक्रम हो।
हजुर
हामी हाम्रो भालुमी साम्पाङ चाहिँ धेरै ठाउँमा छरिएर रहेको छौँ। अब हामी धेरै ठाउँ छरिएर रहे पनि हामी एक हौँ भन्ने यो कार्यक्रमले जनाउँछ होइन।
हजुर हजुर
अनि यस कार्यक्रमले चाहिँ हामी कहाँ कहाँका भालुमी साम्पाङहरू छौँ उहाँहरूलाई जोड्ने क्रम पनि जनाउँछ।
हजुर
अनि यसले गर्दा चाहिँ हामीले हाम्रा सन्तान पुर्खाहरूको पनि थाहा पाउनेछौँ, हाम्रो भालुमी सन्तानहरू को को हुनुहुन्छ होइन, हाम्रा दाजुभाइ दिदीबहिनीहरू को कता कता हुनुहुन्छ, को को हुनुहुन्छ। यसले हामीलाई समष्टिगत यानि कि हामीलाई एकमुष्ट रूपमा ल्याउने गर्दछ यस कार्यक्रमले।
हजुर।
हजुर, त्यति नै।
ल हवस्, धन्यवाद दिनु है त।
हुन्छ।
भाइ भाइ हजुर, यहाँसँग अलिकति गफ गरौँ न।
हजुर, हामी दमकदेखि।
कहाँबाट?
म चाहिँ हजुर नम्बर त होइन, म चाहिँ राणा साम्पाङ हो फेरि।
ए दमक रहेछ। कति नम्बर पर्नुभयो हजुर? ए राणा साम्पाङ हजुर।
हजुर, यहाँ फोन आएको थियो र।
ए हवस् हजुर, हवस्।
तपाईँहरू चाहिँ
दमकबाटै हो हजुर, यता सीतापुरी मेरो।
ए कहाँ हो तपाईँको चाहिँ?
धेरै टाढा टाढाबाट आउनुभएको दाजुभाइहरू अब फर्किने क्रम जारी छ र म पनि अब धेरै टाढाबाट दमकबाट आएको हुनाले म पनि अब समय अभावको कारणले हाम्रो यो औपचारिक कार्यक्रम नसकिए तापनि म फर्किँदैछु भने आजको यो हाम्रो भालुमी साम्पाङ वंशहरूको वार्षिक वंश भेला तथा बहन्ती पूजा कार्यक्रमको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामी मेरो अन्य भिडियोहरू हेर्नको लागि मेरो आयु अनलाइन युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशाको साथ आजको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।